नेपालमा भूकम्पपछिको पुनर्निर्माणबारे बेलायती संसदमा चिन्ता। बहसमा सहभागी सांसदद्वारा पुनर्निर्माणमा भइरहेको ढिलाइप्रति चिन्ता व्यक्त। हुलाकी मार्ग आगामी 3 वर्षभित्र सम्पन्न गर्न सरकारलाई संसदीय समितिको निर्देशन। राष्ट्रिय परिचय पत्र वितरणको गृह कार्य थाल्न लेखा समितिको स्वीकृति। गणतन्त्र दिवस र बजेट घोषणाको समय एकै दिन परेपछि अन्यल, संवैधानिक व्यवस्था संशोधन गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। सिरियालाई संकटग्रस्त क्षेत्र घोषणा गर्ने राष्ट्रसंघको निर्णय। र युरोपा लीगको सेमी फाइनलको पहिलो लेगमा लिभरपुल भिल्लारियलसँग 1-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शिशिर र म रजनी। समाचार अब विस्तारमा।
नेपाल सरकारले भूकम्पको वार्षिकी मनाएर पुनर्निर्माणमा सक्रिय हुने अठोट व्यक्त गरिरहँदा बेलायती संसदमा नेपालबारे चासो व्यक्त भएको छ। हाउस अफ कमन्समा भएको नेपाल बहसमा सहभागी झण्डै 3 दर्जन सांसद मध्ये अधिकांशले पुनर्निर्माणमा भएको ढिलाइबारे चिन्ता व्यक्त गरेको त्यहाँबाट हाम्रा सहकर्मी नवीन पोखरेलले जनाएका छन्। नेपाल सरकारले भूकम्पको वर्ष दिन पुग्दा पनि पुनर्निर्माणको काम विलम्ब गर्दा दाताहरूमा निराशा छाएको उनीहरूको निष्कर्ष छ। भूकम्पपछि विश्व बैंक तथा नेपाल सरकारले झण्डै $7 बिलियन क्षति भएको तथ्याङ्क पेश गरेको बताउँदै बेलायती सांसदहरूले अब आर्थिक वृद्धि दर प्रमुख आवश्यकता भएको बताएका थिए। प्रतिपक्षी लेबरका ह्यारो वेस्ट क्षेत्रका सांसद ग्यारेथ थोमसले संसदमा नेपालको विषय प्रवेश गराउनु भएको थियो। उहाँले नेपालमा पुनर्निर्माण मुख्य चासोको विषय रहेको बताउँदै पुनर्निर्माण प्राधिकरण अझै कर्मचारी विहीनको अवस्थामा रहनु आश्चर्यको विषय भएको उल्लेख गर्नुभयो। बहसमा भाग लिँदै विभिन्न दलका सांसदहरूले विभिन्न मुलुकले पुनर्निर्माणका लागि मात्र 2.87 बिलियन पाउन्डको प्रतिबद्धता गरेकोमा नेपाल सरकारले उल्लेख्य काम गर्न नसक्नु दुखद भएको टिप्पणी गरेका थिए। नेपालसँग निकट रहेर काम गरिरहेको डीएफआईडीका राज्यमन्त्री डेस्मन्ड स्वाइनले नेपालमा राजनीतिक समस्या, भ्रष्टाचार, कर्मचारी तन्त्र र शासन पद्धति मुख्य समस्या भएको बताउँदै पुनर्निर्माण प्राधिकरणले अझै काम शुरू नगरेकाले दाताहरूमा निराशा छाएको बताउनुभयो। नेपालले पुनर्निर्माणको दीर्घकालीन समाधानका लागि लगानीको वातावरण बनाउनु पर्नेमा जोड़ दिँदै स्वाइनले भूकम्प भन्दा नाकाबन्दीका कारण नेपालको अर्थतन्त्र झन तहस नहस पारेको उल्लेख गर्नुभयो।
संसदको विकास समितिले तराई मधेसको मेरुदण्डका रूपमा रहेको हुलाकी सड़क आगामी 3 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। तराईका 20वटै जिल्लालाई जोड्ने यो सड़कले मधेसमा आर्थिक वृद्धि, समुन्नति तथा विकास कार्यलाई गति दिन आवश्यक रहेको समितिको निचोड छ। मुलुकको दिगो विकास सुनिश्चित गर्न हुलाकी सड़कको निर्माण अपरिहार्य रहेको उल्लेख गर्दै विकास समितिले सभामुख ओन्सरी घरतीलाई हुलाकी राजमार्ग स्थलगत अध्ययन अवलोकन भ्रमण प्रतिवेदन 2073 बुझाएको हो। हुलाकी सड़कको निर्माण कार्य अघि बढाउन देखिएका समस्या, चुनौती तथा सुझाव प्रतिवेदनमा स्पष्टसँग उल्लेख छ। सभामुखलाई बुझाए लगत्तै समितिले प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा समेत प्रतिवेदन पठाएको छ। समिति सभापति रविन्द्र अधिकारीको नेतृत्वमा रहेको सांसदहरूको टोलीले वैशाख 5 देखि 7 सम्म पूर्व झापाको मेची नदीदेखि जनकपुरसम्मको स्थलगत अवलोकन गरेको थियो। बजेटको हुलाकी मार्ग निर्माणका लागि सरकारले बजेट सिलिङका लागि हुलाकी मार्ग निर्माणका लागि सरकारले बजेट सिलिङका लागि गृह कार्य गरिरहेको छ। सभापति अधिकारीले राष्ट्रिय गौरवको सड़क भएका कारण प्रधानमन्त्री र अर्थमन्त्रीले छिटोभन्दा छिटो प्रतिवेदनको माग गर्नुभएकाले भ्रमण गरेर लगत्तै प्रतिवेदन बुझाएको जानकारी दिनुभयो। भारतीय प्रधानमन्त्री चन्द्रशेखरको नेपाल भ्रमणका क्रममा 2047 सालमा हुलाकी सड़कको निर्माण कार्यमा भारत सरकारले सहयोग गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो। हुलाकी सड़कको भारतीय सहयोगको सैद्धान्तिक सहमति भने 2061 सालमा भएको थियो। हालसम्म 67.84 किलोमिटर कालोपत्रे अवस्थामा र बाँकी सड़क खण्ड ग्राभेल र माटो स्तरमा छन्।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले राष्ट्रिय परिचय पत्र बनाउने बारे तत्काल गृह कार्य गर्न सरकारलाई निर्देशन दिएको छ। एसियाली विकास बैंक एडीबीको अनुदान सहयोगमा बनाउन लागि परिचय पत्र सम्बन्धी सबै प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिइएको समिति सदस्य धनराज गुरुङले जानकारी दिनुभयो। परिचय पत्र बनाउने सम्बन्धमा आर्थिक चलखेल भएको भन्दै समितिले यसअघि प्रक्रिया रोक्न निर्देशन दिएको थियो। राष्ट्रिय परिचय पत्र बनाउने नाममा आर्थिक चलखेल भएको उजुरी परेपछि चासो देखाएको समितिले प्रधानमन्त्री केपी ओली सहित गृहमन्त्री, अर्थमन्त्री तथा नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखसँग हिजो छलफल गरेको हो।
बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय सुरक्षा र आवश्यकतालाई ध्यानमा राखेर राष्ट्रिय परिचय पत्र लागू गर्न लागेकाले त्यसमा सहजीकरण गर्न सम्बद्ध पक्षलाई आग्रह गर्नुभयो। उहाँले अनुमान र आशंकाका भरमा सरकारले काम नगर्ने, विधि प्रक्रिया र आवश्यकतालाई ध्यान दिएर काम गर्ने भएकाले कुनै कमजोरी हुन्छ कि भनेर अनुमान नगर्न समेत संसद र सांसदहरूको ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, नागरिकको सुरक्षा र सुरक्षाका अन्य चासोमा सरकार प्रतिबद्ध छ। गोपनीयता कायम गरिन्छ। कुनै पनि सूचना चुहावट हुन दिइँदैन। अपनाउनु पर्ने सबै उपाय अवलम्बन गरिन्छ। राष्ट्रिय परिचय पत्र बनाउने अवधारणा अघि सारेपछि त्यसमा चलखेल भएको दावीसहित समितिमा उजुरी परेको थियो। समितिले सांसद रामहरि खतिवड़ाको संयोजकत्वमा उपसमिति बनाएर त्यसबारे छानबिन अघि बढाएको हो। उपसमितिले आफ्नो प्रतिवेदनमा समितिमा बुझाइसकेको छ। राष्ट्रिय सुरक्षा र प्रतिष्ठासँग जोडिएको विषयलाई पारदर्शी र विश्वसनीय बनाएर प्रक्रिया अघि बढाउन निर्देशन दिइएको समितिले जनाएको छ।
सामान्य काम गर्दा पनि क्यालेण्डरमा अंकित हुने महत्वपूर्ण दिन ख्याल गरिन्छ। तर संविधान सभाले होस नपुर्याउँदा नयाँ संविधानमा गणतन्त्र दिवस र बजेट घोषणा एकै दिन परेको छ। संविधान सभामा संविधानको मस्यौदाका प्रत्येक धारामा अनेकौं पटक बहस, छलफल र विवाद भए। मस्यौदामा दर्जनौं संशोधन पनि परे, तर जेठ 15मा बजेट पेश गर्ने मिति गणतन्त्र दिवसको दिन पर्छ भन्ने ख्याल कसैले गरेन। राष्ट्रिय जीवनमा महत्व राख्ने दिनमा खुशियाली मनाउन सरकारले सार्वजनिक विदा दिने गर्छ। सार्वजनिक विदा वा गणतन्त्र दिवसका दिन बजेट घोषणा गर्नै नहुने भन्ने होइन, तर त्यस्ता दिनको महत्व दर्शाउन भरसक अन्य औपचारिक कार्यक्रम गरिँदैन। तर संवैधानिक कारणले गणतन्त्र दिवसकै दिन बजेट घोषणा गर्नुपर्ने बाध्यता भएको छ। बजेट पेश गर्ने समय निर्धारण नहुँदा जथाभावी भएको भन्दै वर्षेनी जेठ 15 गते अनिवार्य रूपमा गर्ने गरी यसपटक संविधानमै मिति निर्धारण गरिएको हो, जसले बजेट नियमित समयमै आउने सुनिश्चितता दिलाएको छ। तर दिनको चयनमा ख्याल नपुग्दा मुख्य दुईटा काम एकै दिन गर्नुपर्ने बाध्यता भएको छ। यसैबीच प्रधानमन्त्री केपी ओलीले जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट ल्याउने संवैधानिक व्यवस्था सच्याउनु पर्ने बताउनु भएको छ। जेठ 15 गते गणतन्त्र दिवस परेकाले उक्त दिन बजेट ल्याउन नसकिने भन्दै समय सार्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा हिजो बोल्दै प्रधानमन्त्रीले बजेट ल्याउने समय संशोधन गर्नुपर्ने बताउनु भएको उहाँका प्रेस सल्लाहकार प्रमोद दाहालले जानकारी दिनुभयो। दाहालका अनुसार प्रधानमन्त्री ओलीले जटिलता फुकाउन प्रमुख दलहरूसँग छलफल गर्ने समेत बताउनु भएको छ। यसैबीच गणतन्त्र दिवस मूल समारोह समितिले जेठ 15 गते विभिन्न कार्यक्रम गर्ने निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। युवा पत्रकार सूर्यकुमार छेत्रीको निधन भएको छ। ब्रेन ट्युमर भएपछि 1.5 वर्षदेखि उपचाररत छेत्रीको हिजो राति 9:15 बजे अन्नपूर्ण नेउर अस्पतालमा निधन भएको नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीले जानकारी दिनुभयो। लामो समय उज्यालो एफएममा कार्यरत छेत्री प्रेस युनियनका सचिव समेत हुन्। 2071 मंगिरमा ब्रेन ट्युमर देखिएपछि छेत्रीको नेपाल र भारतमा उपचार भएको थियो। शिवाकोटीका अनुसार पछिल्लो केही महिनादेखि समस्या बल्झिएपछि उहाँलाई उपचारका लागि अन्नपूर्ण नेउर अस्पतालमा भर्ना गरिएको थियो। स्याङ्जा निवासी छेत्रीका श्रीमती र एक नाबालक छोरा छन्। आमा बुवा गृह जिल्ला स्याङ्जामै बस्दै आएका छन्। छेत्रीको आज काठमाडौँमा अन्तिम संस्कार गर्ने कार्यक्रम छ। यसैबीच नेपाल प्रेस युनियनले छेत्रीको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना प्रकट गरेको छ।
एमालेको महाधिवेशन भएको झण्डै 1.5 वर्षसम्म गुटगत विवादका कारण रिक्त रहेका विभागले पूर्णता पाउन थालेका छन्। 31 मध्ये 22वटा विभागमा रहने व्यक्तिको नाम हिजोसम्म टुंगो लागेको छ। अध्यक्ष केपी ओली र नेता माधव कुमार नेपाल समूहले विभागमा आ आफ्नो अनुकूलमा व्यक्ति राख्ने प्रयास गर्दा विवाद भएको थियो। उक्त विवाद मिलाउँदै विभागमा रहने व्यक्तिको नाम टुंगो लगाउन महासचिव ईश्वर पोखरेल, सचिवहरू पृथ्वी सुब्बा गुरूङ र गोकर्ण विष्ट रहेको कार्यदल गठन गरेको थियो। कार्यदलले विभागीय प्रमुख र उपप्रमुखहरूसँगको छलफलमा विभागीय सदस्यको नाम टुंगो लगाएको सचिव विष्टले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 22वटा विभागको टुंगो लागेको छ। पार्टीको अन्य केही नियमित काम भएकाले बाँकी विभागको विषयमा केही दिनपछि छलफल गरी टुंगो लगाउँछौ।
लाखौं रूपियाँ खर्चँदै शारीरिक जोखिम मोलेर मानव तस्करको लहैलहीमा अफ्रिकाबाट जल र स्थलमार्ग हुँदै अमेरिका प्रवेश गर्ने नेपालीहरू अब दक्षिण अमेरिकी मुलुकबाटै फर्काइने भएका छन्। खासै सुरक्षा जाँच नगरिदिने वा अध्यागमनले आँखा चिम्लिदिने गरेकै कारण नेपाली सहितका आप्रवासी दक्षिण अमेरिकी मुलुकबाट अन्यन्त्र कष्ट सहेर भए पनि अमेरिका प्रवेश गर्दै आएका थिए।
अब दक्षिण अमेरिकी मुलुकहरूले अध्यागमन र सीमामा कडाई मात्र होइन, सीधा डिपोर्टको नीति लिएपछि गैर कानूनी रूपमा अमेरिका जान प्रयास गर्नेहरू बीचबाटै स्वदेश फर्किनुपर्ने स्थिति आएको हो। हजारौं आप्रवासी अमेरिका प्रवेश गर्न थालेपछि अमेरिकाले चासो देखाउँदै कडाई गर्न दक्षिण अमेरिकी मुलुकहरूलाई आग्रह मात्र होइन, आर्थिक सहयोग समेत दिने तयारी गरेपछि सो स्थिति आएको कोस्टारिकामा रहेका नेपालीले बताएका छन्। अमेरिकाको चासोपछि दक्षिण अमेरिकी मुलुकहरूले अध्यागमनमा कडाई गर्नुका साथै पक्राउ पर्ने अवैधलाई सिधै उसकै मुलुक फर्काइदिने नीति अघि बढाएका हुन्। अमेरिकाले खर्च दिने शर्तमा उनीहरूले सो नीतिलाई अख्तियार गर्ने जानकारी अमेरिका स्थित नेपाली दूतावासले पाएको छ।
सवारी दुर्घटना सम्बन्धी मुद्दामा प्रहरी अनुसन्धान फितलो हुने गरेको र सरकारी वकिलले पनि त्यही ल्याउने गरेको भन्दै काठमाडौँ जिल्ला अदालतको ध्यानाकर्षण भएको छ। दुर्घटना सम्बन्धी एक मुद्दाको बहसका क्रममा न्यायाधीश धर्मराज पौडेलको इजलासले अनुसन्धान कमजोर पाइए प्रहरीमै फर्काउन सरकारी वकिलको ध्यानाकर्षण गराउनु भएको हो। अपुरो फाइलसहित बहसमा पुगेका जिल्ला सरकारी वकिल डम्बर काफ्लेलाई इजलासबाट पौडेलले भन्नुभयो, मुद्दामा जे माग गरिएको छ त्यसलाई पुष्टि हुने प्रमाण नै नजुटाई अदालत ल्याउने प्रवृत्ति देखिएको छ। प्रहरीले जे बोकेर ल्याउँछ त्यही सारेर अदालत ल्याउने काम बन्द गर्नु। प्रतिवादी चित्रबहादुर तामाङ सहितको मुद्दामा लाइसेन्स नै नभएका चालकले मोटरसाइकल चलाएर दुर्घटना गराएको, घटनास्थल मुचुल्का अनुसार प्रहरी अनुसन्धान नभएको लगायत प्रश्न इजलासले उठाएको थियो। गोलफुटा नजिक भएको दुर्घटनाको सो मुद्दामा महाराजगंज प्रहरी वृत्तले कमजोर अनुसन्धान प्रतिवेदन बनाएको, मुद्दा मिलाउन आर्थिक चलखेल गरेको दावी सम्बन्धित पक्षले गरेका थिए।
भूकम्पपछि हजारौं मानिस अस्थायी शिविरमा बसिरहेका छन्, तर भूकम्प अघि नै अन्यन्त्रै आश्रित हुनुपर्नेहरू भने अहिले दोहोरो मार खेप्दैछन्। त्यसैले दोलखाको कालिन्चोक उच्च माविको छात्रावासमा रहेका दृष्टिविहीन र पिछडिएका समुदायका विद्यार्थीहरूलाई आफ्नो घरभन्दा पहिले होस्टेल बनेको हेर्नु छ। एक रिपोर्ट।
भूकम्प गएको एक वर्षपछि दोलखा सदरमुकाम चरीकोट स्थित कालिन्चोक उच्च माविको छात्रावास परिसरमा म पुग्दा असुरक्षित भनेर रातो स्टिकर टाँसिएको भवनभित्र दृष्टिविहीन दुई छात्रा अर्जुन जिरेल र रवि थामी भेटिए। भत्किने तर्खर गर्दै गरेको भवनभित्र उनीहरू एकअर्काको सहारा बनेका थिए। भूकम्प जानु अघि अन्य विद्यार्थीले त्यसको प्रकोपबाट जोगिने तालिम पाए, तर यिनीहरू भूकम्पपछि पनि आफूहरू जस्ताका लागि कुनै तालिम नभएकोमा खिन्न महसुस गरिरहेका छन्। अर्जुन जिरेल।
दृष्टिविहीनहरूको लागि भनेर स्थानीय निकाय जुन प्रशासनहरू छ उनीहरूले पहल गरेको जस्तो त मलाई लाग्दैन। दृष्टिविहीनहरू नि कसरी भूकम्पबाट बाँच्न सकिन्छ भनेर अब तालिमहरू सञ्चालन गर्दा चाहिँ राम्रो हुन्थ्यो होइन। तालिमहरूको कार्यक्रमहरू नि अहिलेसम्म त आएको छैन।
आर्थिक रूपमा कमजोर अर्जुनको घर पनि भूकम्पले भत्कायो। जो होचो उसैका मुखमा घोचो भने झैं प्रकोप पनि गरिबकै छानामा आएर बज्रिदो रहेछ। सरकारको राहतको आश नभएकाले अर्जुनको परिवार आफै 10 नंग्रा खियाई बनाएको अस्थायी बासमा आश्रित छ। परिवारलाई दुःख पर्दा समेत सघाउन नपाएकोमा यिनी दुखित छन्।
कुनै अब सहयोग गर्छु भन्ने आश्वासनहरू दिएर त्यसैको आशमा अब सबैजना त्यस्तै छन्। अब।
काभ्रे, सिन्धुपाल्चोक, दोलखा र रामेछाप गरेर 4 जिल्लाका पिछडिएका समुदायका छात्रा पनि छात्रावासमा आश्रित छन्। भूकम्पका समयमा त एउटै पाल मुनि 20 जनालाई राख्न समस्या भयो। असुरक्षित भए पनि छात्रावासमा टाँसिएको रातो स्टिकर निकालेर अहिले काम चलाउन थालिएको छ। छात्रावासलाई पुरानै अवस्थामा फर्काउन पहल नभए पनि भूकम्पका समयमा एकअर्काको गाह्रो साह्रोमा सामूहिक सहयोग गर्ने भावनाको विकास भएकोमा भने छात्रावासमा रहेकी फुलमाया थामी खुसी छन्।
कुनै पनि घरमा केही सामानहरू पनि पुरिएको छ भने त्यसमा गाउँका सबै मानिसहरू चाहिँ एकजुट भएर लागिरहेका थिए त्यसको उद्धारका निम्त चाहिँ।
छात्रावासका वार्डेन चन्द्रप्रकाश घिमिरे पनि जीर्ण भवन हेरेर दुखी छन्, तर आफ्नो बलबुताले भ्याएसम्म जीर्ण छात्रावासमा रहेका विद्यार्थीलाई भूकम्पबाट सुरक्षित रहने उपाय सिकाउन सकेकोमा उनलाई सन्तोष लागेको छ।
भूकम्प प्रतिरोधात्मक साना किसिमका कटेजहरू टाइपको भए पनि हामीलाई यो हुन्थ्यो भन्ने आशा छ। त्यसकारण भर्सक हामीले मन दह्रो गरेर पहिला आफू सुरक्षित हुन खोज्ने अनि आफू सुरक्षित भएपछि अरूलाई पनि बचाउन के गर्दा बचाउन सकिन्छ, के गर्दा उनीहरूको आत्मबल बढाउन सकिन्छ, त्यो शिक्षा दिनुपर्छ।
पुनर्निर्माणको कार्यमा ढिला सुस्ती हुँदा अर्जुन, फुलमाया जस्ता हजारौं विद्यार्थी जीर्ण भवनमा बसेर अध्ययन गर्न बाध्य छन्। प्रकोप भनेको डम्फु बजाएर आउँदैन, तसर्थ क्षति पुगेका भौतिक संरचनाको निर्माण कार्यमा गति दिन आवश्यक छ। कमजोर र जीर्ण भएका भौतिक संरचनाको पुनर्निर्माण यथाशीघ्र नभए त्यसैबाट अर्को क्षति निम्तन बेर लाग्दैन। रेडियो कान्तिपुरका लागि सहकर्मी राजेन्द्र मानन्धरका साथमा तारा ढकाल, दोलखा।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विद्युत प्राधिकरणले भारतीय ठेकेदार कम्पनी आईभीआरसीएलसँगको निर्माण सम्झौता भंग गरेपछि अलपत्र रहुघाट जलविद्युत आयोजनाको पुनः ठेक्का हुने भएको छ। विद्युत प्राधिकरण बोर्डले रहुघाट आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डीपीआर र निर्माण स्वरूप मोडेल स्वीकृत गरी पुनः ठेक्का प्रक्रिया शुरू गरेको हो। डीपीआरमा आयोजनाको वित्तीय तथा प्राविधिक सम्भाव्यता पुनरावलोकन तथा पुनः नक्साङ्कन गरी 32 मेगावाट क्षमताको रहुघाटलाई बढाएर 40 मेगावाट बनाइएको छ। आयोजनाका निर्देशक कुलमान घिसिङले भन्नुभयो, डीपीआर तयार भई बोर्डबाट स्वीकृत पनि भइसकेको छ। अब प्रक्रियाका लागि विभागीय प्रमुखले स्वीकृत गरेपछि ठेक्का खुल्छ। ईपीसी मोडलमा आयोजनाको काम गर्ने गरी स्वीकृत भएको छ। जनताको अपनत्व वृद्धि गर्न र काम छिटो सम्पन्न गराउन आयोजना कम्पनी मोडलमै लैजान पनि प्रस्ताव गरेका छौं। संसदको जलस्रोत समितिले पनि रहुघाटलाई ईपीसी तथा कम्पनी मोडलमा काम गराउन निर्देशन दिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघले सिरिया संकटग्रस्त रहेको बताएको छ। सिरियाको सहर एलेप्पोमा भएको हवाई हमलामा अस्पताल समेत निशानामा परेपछि राष्ट्रसंघले सिरियालाई संकटग्रस्त रहेको बताएको हो। एलेप्पो शहरको एक अस्पतालमा भएको हवाई हमलामा 27 जनाको मृत्यु भएको थियो भने अन्य क्षेत्रमा 30 जना मारिएका थिए। हवाई हमलासँगै सरकारी तथा विद्रोही पक्षबीच शान्तिवार्ताका लागि भइरहेको प्रयास संकटमा परेको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। युरोपा लीग फुटबल अन्तर्गत सेमी फाइनलको पहिलो लेगमा लिभरपुल भिल्लारियलसँग 1-0ले पराजित भएको छ। प्रतिस्पर्धात्मक खेलको इन्जुरी समयमा भिल्लारियलले गोल गर्दै पहिलो लेगमा महत्वपूर्ण जित निकालेको हो। उसका लागि एड्रिन लोपेजले इन्जुरी समयको अन्तिम समयमा गोल गरेका थिए। दुई क्लब बीचको दोस्रो लेग आगामी बिहिबार हुनेछ। गैराती नै सम्पन्न अर्को खेलमा शख्तर डोनेट्स्क र सेभिल्लाले 2-2 को बराबरी खेलेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज सामान्यतया मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी क्षेत्रमा भने मौसम बदली भई पूर्वी पहाड़ी क्षेत्रका केही स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने साथी शिशिर र रजनी बिदा हुन्छौ। नमस्कार।